म निर्मला भुसाल, निकुञ्ज भुसालको मम्मी, सरले भनिहाल्नुभयो सेकेन्ड टपर। मलाई कस्तो लाग्यो भने नि सर, मैले अनेस्टली भन्नुपर्दा चाहिँ सेकेन्ड हुँदाखेरि म त्यति खुसी भइनँ के। अब मम्मीको जात हो है। किन खुसी भइनँ भन्दाखेरि छोराछोरी अलिकति बरु फर्स्ट र सेकेन्ड छुट्टिँदा अलिकति डिफ्रेन्ट नम्बरले फर्स्ट सेकेन्ड भएको थियो भने अँ है भन्ने हुँदो रहेछ। यति नम्बरले डिफ्रेन्ट हुँदाखेरि त खुसी नै पनि भएन, खोइ कसरी उयो गर्ने, व्यक्त गर्ने मैले त्यो टाइम होइन, त्यस्तो भएको थियो। तर पनि म एकदम खुसी छु, एकदम खुसी छु। अब कतिपय समयमा त कस्तो लागेको थियो भने अब अरू ठाउँ हामीले काहीँ सोचेको थिएन। त्यो चाहिँ पुल्चोक भनेको मेरो ड्रिम मेरो बच्चाले पुरा गरेको, मैले आफूले पढ्न नपाएको, मैले आफूले पढ्न नसकेको कुरा चाहिँ मेरो बच्चाले पढिराखेको थियो। अनि हामीले अरूतिर ट्राई नै गरेको थिएन कि सर। अब पियु त त्यो कुरै भएन, टाढाको कुरो। केयु ट्राई गरेको थिएन हामीले, यहाँ अरू कलेजहरू हामीले ट्राई गरेको थिएन होइन, टेस्ट नै दिएको थिएन, इन्ट्रान्स नै दिएको थिएन। अनि अब पछि पुल्चोकको इन्ट्रान्स त दियो, जुन टाइम चाहिँ अब एक्जाम दिइसकेपछि चाहिँ अब त्यो रिजल्टको वेटिङमा थियौँ नि, त्यो बेला चाहिँ एकदम टेन्सन भएको थियो, अब के होला के होला होइन, के होला के होला, कुनै सोर्स फोर्सले नहुने, कुनै केहीले नहुने, एउटा पढाइ नै राम्रो चाहिने ठाउँ होइन। अनि एकदम टेन्सन लागेको थियो। पछि अब रिजल्ट आयो भन्दाखेरि त्यति साह्रो सरप्राइज पनि भएन, किनभने मेरो बच्चाको मेहनतै धेर थियो क्या सर, मेहनत धेर थियो। उसले पढेको कुरा मैले देखेको थिएँ नि त। मेरो बाबुले चाहिँ कोभिडको बेलादेखि जुन हामीले अनलाइन क्लास लिनु परेको थियो 9, 10, त्यो बेलादेखि नै उसको मेहनत मैले प्रत्यक्ष देखेको थिएँ नि त सर। अनि त्यति साह्रो सरप्राइज भएन, म एकदम खुसी खुसी भएँ। मेरो बच्चाको मेहनतले राम्रो रिजल्ट पायो भनेर त्यो कुरामा म खुसी थिएँ।
हजुर, घरमा चाहिँ कसरी पढेको देख्नुहुन्थ्यो भाइले चाहिँ कसरी पढ्थे घरमा पढ्दै गर्दाखेरि चाहिँ?
सर भाइले पढेको घरको त कुरै नगरौँ, यति मेहनत गरेको थियो, यति मेहनत गरेको थियो होइन। त्यसमा मैले एउटा म आमा भएर एउटा हर प्यारेन्ट्सले गर्नुपर्ने काम चाहिँ के जस्तो लाग्छ भने मैले आफूले गर्दै गर्दाखेरि अहिले कति सामाजिक सञ्जालहरू अनेक छन् नि त, अब सबैका हातमा मोबाइल छ, नेट छ होइन। हामी प्रायः जस्तो मान्छे, हामी सर्वसाधारण, हामी मिडल क्लास मान्छेको घरमा दुई चारवटा कोठा त्यस्तोहरू हुँदैन नि सर होइन, जो कोहीको। अब एक कुनामा बच्चा पढिराखेको हुन्छ, एक कुनामा खाना पाकिराखेको हुन्छ, एक कुनामा मम्मी मोबाइल बोकेर बसिरहेको हुन्छ या त ड्याडी मोबाइल बोकेर बसिरहनु भएको हुन्छ होइन। त्यो चाहिँ नगरिदिनुहोस् कुनै पनि प्यारेन्ट्सहरूले, त्यो बच्चालाई फुल्ली पढ्ने वातावरण दिनुहोस्। एउटा मैले जानेको सिख चाहिँ के भने सर है, बच्चालाई पढ्न लगाउनु छ भने आफूले पनि केही न केही पढेर बस्नुहोस् या त उसलाई पनि मोटिभेट हुने खालको केही गरेर बस्नुहोस्। उसलाई चाहिँ पढ्न लगाएर आफू मोबाइल चलाएर, ए गेम खेलेर, साथीहरूसँग कुरा गरेर, टिकटक चलाएर नबसिदिनुहोस्। त्यो बच्चाको ध्यान 100% पढाइमा जाँदैन। त्यो चाहिँ मैले आफूले फिल गरेको। अनि मेरो बाबुले कति 1 क्लासदेखि 12 क्लास सक्दासम्म मैले उसलाई पढ्न छोडेर मैले लगभग लगभग त्यस्तै बुकहरू 100-150वटा बुकहरू मैले पनि पढेको छु। मसँग छन् ती बुकहरू। यसको मैले भन्न खोजेको के भने बच्चाहरूलाई पढ पढ मात्रै भन्ने होइन, त्यो बच्चाले पढ्न लगाउँदै गर्दाखेरि हामीले होइन त्यो बच्चालाई डिस्ट्र्याक्ट हुने खालको केही पनि नगरौँ। उसलाई मेरो मम्मी, मेरो प्यारेन्ट्सहरूले पनि मेरो लागि यति गर्दै हुनुहुन्छ भनेर उसलाई फुल्ली पढ्ने वातावरण दिन चाहिँ जरुरी लाग्छ मलाई।
अब चाहिँ अहिले इन्जिनियरिङ इन्ट्रान्स पढिरहनु भएको अब भाइ बहिनीहरूलाई र ओभरअल सबैजनाको प्यारेन्ट्सहरूलाई चाहिँ केही फाइनल सजेसन्स केही भन्न चाहनुहुन्छ?
हजुर, मलाई यो भन्न मन पनि लागेको थियो होइन। म के भन्छु भने अहिले यो इन्ट्रान्सको तयारी गरिरहनु भएको या त गर्ने सोच राख्नुभएको या त पुल्चोकमा पढाउने इच्छा राख्नुहुने हरेक बुवा आमालाई म के भन्न चाहन्छु भने हजुरहरूले बच्चालाई पढ पढ भनेर मात्रै हुँदैन, उसलाई पढ्ने फुल वातावरण पनि दिनुहोस् होइन। अनि मेरो बच्चाले के पढ्दैछ भनेर बेला बेला यसो निर्क्योल पनि गर्नुहोस् होइन। कुनै समय डिस्ट्र्याक्ट हुन पनि सक्छ बच्चा पढ्दै जाँदाखेरि, केही कुराले गर्दाखेरि उसलाई मोटिभेट गर्नुहोस्, माया दिनुहोस्, कराएर झर्किएर होइन, फकाएर सम्झाएर पढाउनुहोस् होइन। अनि भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने त्यस्तो मोडहरू त कति आउँछन् नआउँछन्, त्यो अब मोक टेस्ट हुँदो रहेछ, विकली टेस्टहरू हुँदो रहेछ। त्यस्तोमा कहिले फर्स्ट सेकेन्ड पनि हुने मान्छे कहिले 100 200 नम्बरमा पनि परिन्छ। त्यो हुँदाखेरि ए म सक्दिनँ भनेर ब्याक चाहिँ नसर्नुहोस्। म के भन्छु भने एउटा यो फाइनल इन्ट्रान्सलाई चाहिँ म के भन्छु भने घुँडा टेकेर हुन्छ कि मुन्टो टेकेर हुन्छ, त्यो बेला मेहनत गर्नुहोस्। एकचोटि गरेको मेहनतले तपाईँहरूलाई 4 वर्ष इजी हुन्छ। त्यो पोइन्ट चाहिँ सम्झिनुहोस्। अनि बिचबिचमा आइपरेका समस्याहरूलाई समस्या नठान्नुहोस्, मेहनत गर्न नछोड्नुहोस्। मैले पढिरहेको मम्मीले हेरेको छैन, मैले पढिरहेको मेरो दाइ दिदीले हेरेको छैन, मैले जे गरे पनि हुन्छ भन्ने नसोच्नुहोस्। आफूले आफूलाई चिट नगरिकन इमान्दारी भएर पढ्नुहोस्।
हजुर, अब हामीले चाहिँ पिएको तर्फबाट पिएले विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि विभिन्न टपरहरूलाई हामीले सेलिब्रेसनसहित पढ्नको लागि राम्रोसँग पढ्नुहोस् भनेर क्लासहरूदेखि लिएर स्कलरसिपहरू पनि प्रोभाइड गरिरहेछौँ। सो ओभरअल यो संस्थालाई चाहिँ केही भन्नु छ यहाँको केही?
राम्रो एकाडेमी, पुरानो एकाडेमी होइन, हामी सानो बच्चा हुँदादेखिको एकाडेमी रहेछ, अहिले पो आएर हामीले बुझ्यौँ त होइन। राम्रो रहेछ, आउनुहोस्, पढ्नुहोस्, सरहरूसँग राम्ररी बुझेर तपाईँहरूले नबुझेको कुराहरू सरहरूलाई सोधी सोधी बुझेर पढ्नुहोस्। डिस्ट्र्याक्ट नहुनुहोस्। आफूले नजानेको कुरा टिचरलाई सोधिसकेपछि त्यो सल्भ हुन्छ नै।